गीता नाम सहस्रं ध्येयं श्रीपतिरूपमजस्रं नेयं सज्जन सङ्गे चित्तं ध्येयं दीनजनाय च वित्तं। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। कुरुते गङ्गासागरगमनं व्रतपरिपालनमथवा दानं ज्ञानविहीन सर्वमतेन मुक्तिं न भवति जन्मशतेन। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। कस्त्वं कोऽहं कुत आयात कामे जननी को मे तात इति परिभावय सर्वमसारं विश्वं त्यक्त्वा स्वप्न विचारं। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। गोविन्दं भज मूढमते। हे मूढमती, गोविन्दलाई भज। हरि हरि। हे कृष्ण शान्ति रसको सरिता बहाऊ, हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल बस्न नदे खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। संसारमा मरणको भयले डराई घुम्दा अहो अभयस्थान कहीँ नपाई। आई प्रभु चरणमा अवस्थान देऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो कडा विषय वैभवले मलाई, पाइन्न आश्रय कतैतिर हाई हाई। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ईर्ष्यादि रञ्जित कडा कटु शब्द मात्र, सुन्दै भए वचन जर्जर जीर्ण गात्र। आनन्द प्रेम बहने मुरली बजाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। माता पिता सुत कलत्र र इष्टमित्र, भन्दै हिँडे म तर शान्ति मिलेन भित्र। लौ लौ जले जलन यो मनको छुटाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। को हुन् बाबुआमा? कस्त्वं कोऽहं कुत आयात कामे जननी को मे तात इति परिभावय सर्वमसारं विश्वं त्यक्त्वा स्वप्न विचारं। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। गोविन्दं भज मूढमते। हे कृष्ण केशव जनार्दन कैटभारे, हे नाथ हे पतित पावन हे मुरारे। आएर यो पतितलाई उँधो उठाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। हे कृष्ण वृन्दावनको बिहारी, हे सत्यको सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार हाम्रो गर हे मुरारी। हरि हरि। नेपालमा हरिकीर्तनको परम्परा प्रारम्भ गरिकन त्यसलाई स्थायी रूप दिन पहल गरेका महापुरुष कवि प्रसाद गौतमज्यूका भाइ पम श्री ज्योतिप्रसाद गौतमले रचना गर्नुभएको शान्ति सरिताबाट यो भगवानको श्रीकृष्णको भक्तिभावको यो स्तुति वन्दना सरल नेपाली भाषामा प्रस्तुत गरियो। समादरणीय भक्तजनहरू, रसिक भावुक भक्तजनहरू, हाम्रा कुलदेवताको पूजा गर्ने हाम्रो समूहका अध्यक्ष, संयोजन गर्नुहुने, कार्यक्रमको संयोजन गर्नुहुने अध्यक्ष हाम्रा काका श्री श्री नारायण गेवालीज्यू, काकी श्री कमला गेवालीज्यू, उहाँहरूको समेत प्रेरणाले गर्दा यो कुलदेव श्रीदेवी सहित श्वेतवराह देवता हाम्रा कुलदेवता र हाम्रा इष्टदेव ऋणी स्थित ऋषिकेश भगवान र हाम्रो गाउँकी देवी माता रैना देवी र महाकाली महालक्ष्मी सरस्वती राष्ट्रदेव पशुपतिनाथ सबैको सम्मान र सम्पूर्ण हाम्रा माण्डव्य ऋषि महाराज र हाम्रा सबै पितृहरूको समेत सम्मान गर्नका निमित्त यो आफूलाई कुनै फलको इच्छा नगरिकन सबैको पितृहरूको सम्मानार्थ र सम्पूर्णको व्यक्तिहरूको सम्पूर्ण समुदायको कल्याण होस् भन्ने हेतुले यो श्रीमद्भागवत महापुराण कथासार सहित हाम्रा पिताश्री वेदान्ताचार्य साहित्य वेदान्ताचार्य श्री गोलोकवासी श्री खेमराज गेवालीज्यूले रचना गर्नुभएको सुखसुधाबाट र ज्योतिप्रसाद गौतमले रचना गर्नुभएको भागवत कुञ्जबाट कथासारलाई सहित राखेर यो श्रीमद्भागवत महापुराण प्रारम्भ गरिएको छ। हामी अहिले षष्ठ स्कन्धमा चलिरहेका छौँ। षष्ठ स्कन्धको नवौँ अध्यायदेखि 9, 10, 11, 12, 13 अध्यायसम्मको कथासारलाई अहिले सुखसुधा र भागवत कुञ्जबाट प्रस्तुत गरिँदैछ। जय जय श्री राधे श्याम, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। नवौँ अध्याय। नवमे विश्वरूपे हि हते शक्रेण क्रोधतः त्वष्ट्राह्युत्पादिते वृत्रे भीता देवा हरेः स्तुतिम्। नवौँ अध्यायमा इन्द्रले क्रोधले विश्वरूपलाई मारेपछि त्वष्टा ऋषिले वृत्रासुर पैदा गरे, देवताहरू डराई हरिको स्तुति गरे भन्ने प्रसङ्ग नवौँ अध्यायमा रहेको छ। श्री शुकदेव स्वामीले भन्नुभयो, हे राजन परीक्षित, ती विश्वरूपका तीन शिर थिए, सोमपीठ, सुरापीठ र अन्नाद। सोमपीठ शिरबाट सोमरस पिउँथे, सुरापीठबाट मदिरा पिउँथे, अन्नादबाट अन्न खान्थे। विश्वरूपले देवताहरूलाई प्रत्यक्ष रूपले र दैत्यहरूलाई मातृस्नेहले परोक्ष रूपले यज्ञको भाग दिएपछि इन्द्र रिसाएर विश्वरूपको तिनै शिरलाई काटेर ब्रह्महत्याको दोषलाई एक वर्षसम्म भोग गरेर शेष रहेको ब्रह्महत्याको पाप इन्द्रले चार भाग गरी बाँडिदिए। एक भाग पृथ्वीलाई दिए, पृथ्वीलाई वर पनि दिए। भूमिमा खनेको ठाउँ पूर्ण हुँदै जानेछ र अग्लो होचो भूमि स्वतः समथर हुनेछ। दोस्रो भाग वृक्षलाई दिए, जुन पाप दुध, चोप र खोटोका रूपमा प्रकट हुन्छ। काटे पनि पलाउने वर वृक्षलाई दिए। तेस्रो भाग स्त्रीलाई दिए, जुन पाप तिनको मासिक धर्ममा रजका रूपमा निस्कन्छ। स्त्रीहरूलाई सदैव पुरुषको सहवास प्राप्त गर्न सके भन्ने वरदान दिए। चौथो भाग पाप जललाई दिए। जलमा फिच फोकन्डोका रूपमा, फोक्काको रूपमा, फोकन्डो भनिन्छ, अर्घाँची गुल्मीतिर फोकन्डो अथवा फोक्काको रूपमा पाप देखिन्छ। जलले सदा वृद्धि हुने वरदान पाए। ब्रह्महत्याको पाप मरुभूमि, चोप, पानीको फोकन्डो र रजका रूपले पृथ्वी आदिमा देखिन्छ। पुत्रको नाशले रिसाएका त्वष्टा ऋषिले हे इन्द्रका शत्रु बढ भन्ने मन्त्रले हवन गरिएका अग्निबाट उत्पन्न गरिएको अत्यन्त डरलाग्दो वृत्रासुर, जसले तिनै लोकलाई डराउन दिँदै अस्त्रहरूलाई खाने भएको पराक्रमी वृत्रासुरलाई देखेर खिन्न भएका देवताहरू शरण परेपछि विष्णु भगवान प्रकट हुनुभयो। देवताहरूले भने, हे भगवान, निर्गुण स्वरूप भएर पनि मायाद्वारा सृष्टि स्थिति र प्रलय गर्ने दुर्घटना घटनामा कुशल सर्वसाक्षी हजुरलाई नमस्कार छ। सम्पूर्ण शस्त्र अस्त्रलाई खाने भएको वृत्रलाई मारेर हाम्रो ताप शान्त गर्नुहोस् भन्दै प्रार्थना गरे। त्यसपछि भगवानले भन्नुभयो, हे इन्द्र, म प्रसन्न भएपछि के दुर्लभ हुन्छ र? अश्विनी कुमारको अश्वशिर नामक ब्रह्मविद्याका प्रवक्ता दधीचीले त्वष्टालाई दिएको नारायण कवच विश्वरूपले धारण गर्दछन्। अश्विनी कुमारलाई अगाडि गरेर दधीचीको शरीरको अस्थि माग। उनको अस्थिले रचना गरिएको वज्रले वृत्रासुरको शिरलाई हरण गरेर आफ्नो सम्पत्तिलाई प्राप्त गर्नेछौ। यस्तो उपदेश दिएर भगवान अन्तर्धान हुनुभयो भन्ने सम्मको प्रसङ्ग नवौं अध्यायबाट। अब दशौं अध्याय। दशमे केशव प्रोक्त दधीच्यस्थिज वज्रधृत इन्द्रो युध्यत वृत्रेण सदैत्येन सनिर्जरः। दशौं अध्यायमा विष्णु भगवानले बताइएका दधीचीको अस्थिबाट बनेको वज्र धारण गरेका देवताले युक्त भएका इन्द्रले दैत्यले युक्त भएका वृत्रासुरसँग युद्ध गरे भन्ने प्रसङ्ग रहेको छ यो दशौं अध्यायमा। श्री शुकदेव स्वामीले भन्नुभयो, हे राजन परीक्षित, यसरी भगवान विष्णु इन्द्रलाई उपदेश दिएर अन्तर्ध्यान हुनुभयो। देवताहरू दधीची मुनिका समीपमा गएर शरीरको अस्थि मागे।
दधीचीले भन्नुभयो, हे देवता हो, देहधारी प्राणीहरूको मृत्युको दुःखलाई देख्दैनौ। अति प्यारो भएको देहलाई कसले दिन इच्छा गर्दछ? दधीचीले यसो भनेपछि देवताहरूले भने, हे ब्रह्मन, हजुर जस्ता दयावान पुरुषहरूका लागि त्याग गर्न नसकिने वस्तु के हुन्छ र? हाम्रो सङ्कट नाश गर्नुहोस्। यसरी देवताहरूले फेरि प्रार्थना गरे। दधीचीले भन्नुभयो, हे देवता हो, धर्मलाई सुन्ने इच्छाले नै यो वचन भनेको हुँ। अनि त्यसरीले यस र धर्मलाई कसले सिद्ध नगर्ला? परोपकार नै परम धर्म हो। यस्तो वचन भनेर योगाभ्यासद्वारा शरीर त्याग गरे। इन्द्रले दधीचीको अस्थिले निर्माण गरिएको वज्रलाई लिएर ऐरावत हात्तीमा चढेर वृत्रको पछि दगुरे। नर्मदाको तीरमा देवता र दानवको भयङ्कर युद्ध भएपछि देवताहरूद्वारा पीडित भएका भाग्न लागेका दैत्यहरूलाई देखेर वृत्रले भन्यो, हे दैत्य हो, जन्मेका प्राणीको मृत्यु निश्चित छ। जन्मेपछि अवश्य मर्नु पर्दछ। अपरिहार्य भएको मरणमा योगद्वारा अथवा युद्धद्वारा देहत्याग गर्नु धन्य हो। किन यसरी तिमीहरू युद्धबाट भाग्दछौ? यसरी वृत्रले सम्झायो। 11औं अध्याय। एकादशे तु वृत्रस्य युध्यतो वज्रेणा सह बलभक्ति ज्ञानयुक्ता चित्रा वाचो नुवर्णितः। 11औं अध्यायमा इन्द्रसँग युद्ध गर्ने भएका वृत्रासुरका बल, भक्ति र ज्ञानले युक्त भएका विचित्र वाणीहरू वर्णन गरिएको छ भन्ने प्रसङ्ग छ। श्री शुकदेवले भन्नुभयो, हे परीक्षित, देवताहरूले भगाइएका दैत्यहरूलाई देखेर रिसाएको वृत्रासुरले भन्यो, हे देवता हो, भाग्न लागेका दैत्यहरूलाई पछाडिबाट किन मार्दछौ? डराएका प्राणीहरूको वध गर्नु शूरवीरहरूको धर्म होइन। युद्ध गर्ने इच्छा छ भने मेरा अगाडि खडा हो। यसरी कराएर शूल उठाएर देवताहरूलाई गोडाले हान्यो। इन्द्रले प्रहार गरेको गदालाई बायाँ हातले धारण गरेर वृत्रासुरले ऐरावत हात्तीलाई गण्डस्थलमा हान्यो। इन्द्रलाई अगाडि देखेर वृत्रले भन्यो, हे इन्द्र, मेरो दाजुलाई मार्ने भएका तिम्रो छातीलाई शूलद्वारा भेदन गर्दछु। तिमीले वज्रद्वारा मेरो शिरलाई हरण गर्यौ भने शरीरद्वारा प्राणीहरूलाई बलि दिएर परमपद प्राप्त गर्नेछु। वज्रद्वारा किन प्रहार गर्दैनौ? वज्रले मारिएको म भगवान हरिमा मन लगाएर योगीको गतिलाई प्राप्त गर्नेछु। हे हरि, म हजुरका दासको पनि दास हुन पाऊँ। हजुर बिना ब्रह्मलोकको पनि इच्छा गर्दिन। संसारमा भ्रमण गर्ने मेरो हजुरका भक्तका साथ मित्रता होस्। वृत्रले यस्तो वचन भने। 12औं अध्याय। द्वादशे परिखिन्नेन स्वयमुत्साहितेन च सुरेन्द्रेण महायुद्धे वृत्रस्य वध कथ्यते। 12औं अध्यायमा अत्यन्त खिन्न भएका स्वयं उत्साहित भएका इन्द्र महाराजले महायुद्धमा वृत्रासुरको वध गरे भन्ने कथा विस्तार गरिन्छ। हरिहरि। शुकदेवले भन्नुभयो, हे परीक्षित महाराज, त्रिशूल लिएर दगुर्ने भएको र इन्द्रले वज्रद्वारा हात काटिएको वृत्रासुरले परिघद्वारा इन्द्रलाई र ऐरावत हात्तीलाई पनि ताडना गरेर वज्रलाई पृथ्वीमा खसाल्यो। त्यसपछि लज्जित भएका इन्द्रलाई वृत्रले भन्यो, हे इन्द्र, वज्रद्वारा मलाई मार। संसारलाई वश गर्ने कालस्वरूपी भगवान नै विजयका कारण हुनुहुन्छ। सम्पूर्ण प्राणीहरू ईश्वरका वशमा छन्। कालले सबैलाई ग्रस्त गर्दछ। आयु, श्री, कीर्ति आदि कालद्वारा हुन्छन् र हुँदैनन् पनि। प्राणको बाजी लगाइने भएको यस युद्धमा कसको विजय र कसको पराजय हुन्छ भनी जान्न सकिँदैन। वृत्रले यसो भनेपछि इन्द्रले पनि वृत्रलाई भने, हे दानव, तिमी सिद्ध र ईश्वर भक्त हुनाले मायालाई पार गरेका छौ। यस्तो प्रत्युत्तर दिए। इन्द्र र वृत्रासुरको परस्परमा युद्ध भएपछि परिघद्वारा पीडित इन्द्रले वज्रद्वारा परिघसहित हातलाई काटेर रगत गिराइरहेको वृत्रलाई पृथ्वीमा खसाले। त्यसपछि वृत्रासुरले डरलाग्दो मुख बाएर इन्द्रलाई आफ्नो पेटभित्र निल्यो। आहा, भयङ्कर भयो। त्यसपछि वृत्रासुरले डरलाग्दो मुख बाएर इन्द्रलाई आफ्नो पेटभित्र निल्यो। दैत्यले ग्रस्त गरिएका इन्द्रले हरिको योगमायाद्वारा जीवित भई वज्रद्वारा चिरिएका दैत्यको पेटबाट बाहिर निस्केर पर्वतको टाकुरालाई जस्तै वृत्रासुरको शिरलाई काटे। देवताहरूले देखेर आकाशबाट पुष्पवृष्टि गरेपछि वृत्रासुरको शरीरबाट निक्लेको ज्योतिले परमपद प्राप्त गर्यो, अर्थात् वृत्रासुर मुक्त भई ब्रह्मलीन भयो भन्ने सम्मको प्रसङ्ग 12औं अध्यायबाट। अब 13औं अध्याय। त्रयोदशे तु वृत्रस्य ब्रह्महत्या भयात् खलो चिरं लीनो वितः शक्रो हरिणेति निरूप्यते। 13औं अध्यायमा वृत्रासुरको ब्रह्महत्याको भयले चिरकालसम्म मानस सरोवरमा गई कमलको नालको तन्तुभित्र लीन भई बसेका इन्द्रलाई भगवान हरिले रक्षा गर्नुभयो भन्ने कथा निरूपण गरिन्छ। श्री शुकदेव स्वामीले भन्नुभयो, हे राजन परीक्षित, वृत्रासुर मरेपछि इन्द्र बाहेक सबै देवता, लोकपाल आदि सबै अत्यन्त प्रसन्न भएर आफ्नो आफ्नो लोकमा गए। राजा परीक्षितले सोधे, हे शुकदेव महाराज, वृत्रासुरलाई मारेपछि सबै देवता, लोकपाल र मुनिहरू सुखी भए, तर इन्द्र किन दुखी भए? यो प्रश्नको उत्तरमा श्री शुकदेव स्वामी भन्नुहुन्छ, हे राजन, वृत्रासुरको पराक्रमले डराएका देवताहरूले वृत्रासुरलाई मार्नका निमित्त प्रार्थना गरिएका इन्द्रले भने, हे देवता हो, विश्वरूपको हत्याको पापलाई वृक्ष, भूमि आदिले ग्रहण गरे। पुनः वृत्रासुरको हत्यालाई कहाँ शुद्ध गरौँ? यस्तो वचन इन्द्रले भनेपछि देवताहरूले भने, हे इन्द्र, अश्वमेध यज्ञद्वारा परमात्मा हरिको पूजा गराएर जगतको वधबाट पनि मुक्त गर्नेछौँ, नडराओ, गर्नेछौँ, नडराओ। यसरी महर्षिहरूले बुझाएपछि इन्द्रले वृत्रासुरलाई मारे। आफ्नो पछाडि दौडिरहेकी मूर्तिमती ब्रह्महत्यालाई देखेर डरले आत्तिँदै दशै दिशा भ्रमण गर्दै इन्द्र मानसरोवरमा गएर कमलको नालको तन्तुभित्र प्रवेश गरेर 1000 वर्षसम्म बसे। हरिहरि। उता इन्द्रको पदमा बसेर राजा नहुषले स्वर्गको राज्य गरे। राज्य गरेका अवस्थामा ऐश्वर्यको मदले अन्धो भएर इन्द्राणीसित भोग गर्ने इच्छा गरे। इन्द्राणीले भनिन्, ब्राह्मणहरूद्वारा पालकीमा बोकिएपछि मात्र मसित भोग गर्न सक्नुहुन्छ। त्यस कार्यलाई पूर्ण गर्न नहुष राजाले अगस्त्य आदि मुनिहरूद्वारा पालकीमा बोकिएर हिँड्दा नहुषले मुनिहरूलाई राम्रोसँग हिँड्दै हिँड भन्दै सर्प सर्प भनेर हप्काए। अगस्त्य मुनि रिसाएर सर्प भइहाल भनेर नहुष राजालाई श्राप दिएपछि नहुष अजिङ्गर सर्प भई स्वर्गबाट तल खसे। महर्षिहरूले विद्याको बलले इन्द्रलाई ल्याएर अश्वमेध गराएर वृत्रासुरको हत्याको पापबाट मुक्त गरे। पापमुक्त इन्द्रले स्वर्गको राज्य गरे। जुन प्राणीहरूले यो कथा सुन्दछन् ती कल्याण प्राप्त गरी संसारबाट मुक्त हुन्छन् भन्ने सम्मको प्रसङ्ग 13औं अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेत देव, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। हरि हरि। अब यही कथा यसको 8औंदेखि 13औं के अरे 9औंदेखि 13औं अध्यायसम्मको कथालाई फेरि भागवत कुञ्जबाट। 9औं अध्याय। विश्वरूपले गुप्त तवरसँग असुरलाई पनि भाग। विश्वरूपले गुप्त तवरसँग असुरलाई पनि भाग लाए, तर थाहा पाई काटे सुरपतिले तिन भाल। ब्राह्मण हत्या स्त्री जल भूरुखहरूमा लाए भाग। अरिमार्ने सुत पाउन त्वष्टा गर्छन् यज्ञ कराल। निस्की मुखमा वृत्र कराल हारे सुरका दल। परिशरणमा गरे अमरले स्तुति यो अति सुखतर। काल छ एउटा जसका डरले ब्रह्मा भूत त्रिलोक पुच्छन्, त्यो पनि जससँग भीत छ त्यो होस् हाम्रो ओत। ओम नमो नारायणाय। हरि हरि। अष्टाक्षरी मन्त्र ओम नमो नारायणाय, द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय। हरि हरि। पूर्ण काम छौ विस्मित छैनौ जो छाडी प्रभु पद, खोज्छ पार हुन यो संसार त्यो हो मूर्ख सहज। जसले सिंहमा डुङ्गा बाँधी मनुको कष्ट हर्यो, त्यसले वृत्रासुरको दुस्तर नाश गरोस् भयो। पहिले ब्रह्मा जलमा खस्दा वायु लागि प्रचण्ड, बचे कृपा भई जसको त्यसले रक्षा गरोस् मुकुन्द। यस्तो स्तुति सुनि भयो सवारी पार्षद स्वरली, देखि श्रीहरि सुरहरू भन्छन् पृथ्वी बीच लडी। तेस्रो रत्न पर्छौँ पदमा हंस स्वरूप वासुदेव जगपाल, साह्रै दुःख भो लौ न मुरारे लौ न पुर्याओ पार। सज्जनहरूले सङ्ग्रह गरिने तिम्रो पावन यस भवको नौका हो हामी कन मिलोस् त्यही केशव। सुनि अमरको स्तुति यो सुन्दर आज्ञा हुन्छ प्रभु, खुसी भए अति पाए भक्ति के चाहिन्छ अरू। दधीची ऋषिसँग माग दिनेछन् उनले तनको हाड, त्यसद्वारा दृढ वज्र बनाई शत्रु मार सुरपाल, शत्रु मार सुरपाल। सुरपाल भनेको इन्द्र। अब दशौं अध्याय। अरूको दुःखमा दुःख र सुखमा सुखको हुनु अनुभव हो अविनाशी धर्म यही जो साध्छन् सन्त सतत। दधीचीसँग गई माग्दा सुरले दिए खुसी भई हाड, वज्र बनाई असुरहरूसँग युद्ध गरे विकराल। असुरहरूको शस्त्र प्रयोग सुरमा व्यर्थ भयो, कृष्ण भक्तमा दुष्टहरूको निन्दा तुल्य अहो। भाग्न असुर जब लागे रणमा भन्छन् वृत्रासुर, मर्नै पर्दछ किन हो भाग्ने बरु दिउँ यही शरीर। योगबाट तन त्यागिदिनु औ मर्नु युद्धको बीच, यी दुईटा छन् मृत्यु जगतमा पाइ नसक्न चिज। हरि हरि। अब 11औं अध्याय, 11, 12, 13। वृत्र इन्द्रको परी लडाई भन्छन् वृत्र असुर, हान्दै नौ किन वज्र मलाई कहाँ छ तिम्रो सुर। चाहिँदैन रति त्रिभुवनको सब सम्पत्ति पनि सुरपाल, कि त मार्दछु कि त मार मलाई पुग्दछु प्रभुको पार। हाम्रो प्रभुता स्वजनहरूको गर्छ त्रिवर्गै घात, ठान्छौँ हामी प्रभुको यही हो सच्चा आत्मप्रसाद। भन्दा भन्दै भक्ति बढ्यो अति सम्झे शेष स्वरूप, मासतिर फर्की लागे भन्न गदगद हुँदै असुर। हे प्राणनाथ भगवान भिक्षा यही म पाऊँ, तिम्रा स्वजनहरूको सेवा म गर्न पाऊँ। प्रभुकै कथा सुधामा तन मन वचन लगाऊँ। चाहन्न स्वर्ग मुक्ति छाडेर नाथ पाऊ, विषय मनुष्यहरूको सङ्गत विषय नलाऊ। हुन्छन् जसो वियोगी प्रियलाई हेर्न उत्सुक, प्रभुलाई हेर्न त्यस्तै आतुर सदा बनाऊ। हरि हरि। अब 12औं अध्याय। जिती इन्द्रसँग पाउनु स्वर्ग भन्दा झट्ट मरी, पाउनु श्रीहरि बेस छ भन्दै लडे वृत्र भिडी। छिन्न भयो जब वृत्रासुरको रणमा एउटा हात, वज्र गिराए तिनले हानि सुरपति माने लाज। नउठाएको देखि वज्र भन्छन् वृत्रासुर, सुरपति किन हो वीर भएर तिम्रो यस्तो भूल। यस अपयस औ जित पराजय सुख दुःख जन्म मरण, जेमा पनि सम राखी भाव प्रभुको पर्नु शरण। प्राण छ बाजी बाण छ पासा वाहन हुन् थर्की, वज्र उठाऊ वेद खेद नगर अब दुईमा सम सम्झी। सुरपतिद्वारा अर्को बाँकी छिन्न भयो जब हात, निले सुलुक्कै वृत्रासुरले ऐरावतकै साथ।
भित्र गई निज वज्रद्वारा फोरी पेट अपार, बाहिर निस्की काटी मारे तेज गयो उस पार, तेज गयो उस पार। हरि हरि। 13औं अध्याय। पछि लागि अनि ब्राह्मण हत्या रूप बनी विकराल, मानसरोवर कमल डाँठमा लुके गई सुरपाल। वर्ष हजारौं बसे त्यहीँ नै प्रभुको ध्यान गरी, कल्मष फाले पछि ब्राह्मणले डाके मतो गरी। यज्ञ स्वरूपी श्रीहरिलाई शुभ मेध गरी, पाप पखाली पाए फेरि पहिलेकै पगरी। हरि हरि। फेरि अश्वमेध यज्ञ गरिसकेपछि हरि भगवान खुसी हुनुभयो र फेरि पहिलेकै पगरी इन्द्रपद प्राप्त गरे भन्ने सम्मको कथा यो 13औं अध्यायबाट। आजका लागि यही विश्राम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिब स्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। ज्ञेयं गीता नाम सहस्रं ध्येयं श्रीपतिरूपमजस्रं, नेयं सज्जन सङ्गे चित्तं देयं दीनजनाय च वित्तं। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। कस्त्वं कोऽहं कुत आयात कामे जननी को मे ताते, इति परिभावय सर्वं सारं विश्वं त्यक्त्वा स्वप्नविचारं। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। यावज्जीवो निवसति देहे कुशलं तावत् पृच्छति गेहे, गतवति वायौ देहापाये भार्या बिभ्यति तस्मिन् काये। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। बोलिए श्री वृंदावन बिहारी लाल की जय, श्रीमद्भागवत महापुराण की जय, श्री देवी सहित श्वेत वराह देवता की जय, रैना देवी माता की जय, इष्टदेव ऋषिकेश भगवान की जय, काली गण्डकी कृष्ण गण्डकी माता की जय, काशी विश्वेश्वर भगवान की जय, अन्नपूर्णा माता की जय, काल भैरव भगवान की जय, भागीरथी माता की जय, श्री कृष्ण गण्डकी माता की जय, राष्ट्रदेव पशुपतिनाथ की जय, मुक्तिनाथ भगवान की जय, वराह अवतार भगवान की जय, गुहेश्वरी माता की जय, महाकाली महालक्ष्मी महासरस्वती की जय, कुशेश्वर महादेव की जय, बाघ भैरव महादेव की जय, अजिमा देवी की जय, भुवनेश्वरी माता की जय, भवानी शंकर की जय, सीताराम भगवान की जय, संपूर्ण 24 अवतार भगवान की जय, 33 कोटि देवता की जय, सत्य सनातन धर्म की जय, भक्तवत्सल भगवान की जय। प्राणी मात्रको कल्याण होस्, धर्मको जय होस्, अधर्मको नाश होस्। जय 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 श्री राधे श्याम, हर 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 महादेव। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राधे हरे राम हरे राम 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 हरे हरे। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै, तेजस्विनावधीतमस्तु मा विद्विषावहै, असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
सच्चिदानंद परब्रह्म को जय। जगत जननी राधा जी को जय।